शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। आगामी माघ 12 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशित। निर्वाचन आयोगद्वारा उम्मेद्वारहरूलाई चुनाव चिन्ह पनि प्रदान। आयोगद्वारा राप्रपाका उम्मेद्वारलाई हलो, नेकपा एकीकृत समाजवादी पार्टीका उम्मेद्वारलाई कलम, जसपाका उम्मेद्वारलाई ढल्केको छाता, एमालेका उम्मेद्वारलाई सूर्य चिन्ह प्रदान। त्यस्तै कंग्रेस उम्मेद्वारलाई रुख, लोसपाका उम्मेद्वारलाई साइकल, नेकपा माओवादी केन्द्रका उम्मेद्वारलाई गोलाकार भित्र हँसिया हथौडा तथा नेमकिपाका उम्मेद्वारलाई मादल चिन्ह प्रदान। राष्ट्रिय सभाको 12 गते हुने चुनावबाट 19 जना निर्वाचित हुने। यसैबीच निर्वाचनमा स्वच्छता, निष्पक्षता, पारदर्शिता तथा भयमुक्त वातावरण कायम गर्नका लागि आइतबारदेखि निर्वाचन आचार संहिता जारी गरिएको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख। नेपालमा पछिल्लो 24 घण्टामा 1167 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। गत 24 घण्टामा थप 2 जना कोरोना संक्रमितले ज्यान गुमाएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। नेपालमा हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,604 पुग्यो। 224 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। मन्त्रालयका अनुसार हाल देशभर 6,755 जना सक्रिय संक्रमित। गत 24 घण्टामा 8,848 PCR तथा 3,784 एन्टिजेन परीक्षण भएको मन्त्रालयको तथ्याङ्क। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा काठमाडौँ उपत्यकाका 3 जिल्लाका बालबालिकाहरूलाई आइतबारदेखि कोभिड-19 विरुद्धको खोप दिन सुरु। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढ्दै गएपछि मन्त्रालयले 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई आइतबारदेखि खोप दिन गरेको हो सुरु। काठमाडौँ, ललितपुर र भक्तपुरका बालबालिकाहरूलाई खोप दिन निर्देशन भइसकेको र भक्तपुरका केही स्थानीय तहले आइतबारदेखि नै खोप लगाउन गरेका हुन् सुरु। उपत्यकाका बालबालिकाहरूलाई मोडर्ना र फाइजर दुवै खोप दिइने। विद्यालयले पठाएको विवरण अनुसार 12 देखि 17 वर्ष उमेर समूहका करिब 13,000 बालबालिका रहेको तथ्याङ्क। 2 दिनभित्र सबै बालबालिकाहरूलाई खोप लगाइसक्ने योजना रहेको स्वास्थ्य सेवा विभागको तयारी। गभर्नर महाप्रसाद अधिकारी अर्थमन्त्री जनार्दन शर्मालाई असफल बनाउन लागि परेको नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीको आरोप। सिंहदरबारमा भएको सार्वजनिक लेखा समितिको बैठकमा सांसद मोदीद्वारा गभर्नर महाप्रसाद अधिकारीले अर्थमन्त्री जनार्दन शर्मालाई असफल बनाउने प्रयास गरिरहनु भएको आरोप। पहुँचवालालाई बैठकले ऋण दिने तर सर्वसाधारणलाई ऋण नदिने अवस्था आएको भन्दै सांसद मोदीद्वारा आक्रोश व्यक्त। श्रम ऐन तथा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 पूर्ण कार्यान्वयनको माग गर्दै अखिल नेपाल सेक्युरिटी मजदुर संघले बुझायो श्रम विभागमा ज्ञापन। आइतबार श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागमा श्रम ऐन र योगदानमा आधारित सुरक्षा ऐन 2042 को पूर्ण कार्यान्वयन गर्नुपर्ने मागसहित बुझाइएको हो ज्ञापन पत्र। संघले श्रम ऐन र सामाजिक सुरक्षा ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गराउनु भनी सर्वोच्च अदालतले 2077 साल पौष 22 गते दिएको अन्तरिम आदेश कार्यान्वयन गराउन गरेको हो माग। अवैधानिक रूपले चलेका कम्पनीहरूलाई बन्द गर्नुपर्ने, अधिकार सम्पन्न मजदुर आयोग गठन गर्नुपर्ने, श्रम क्षेत्रमा सार्वजनिक खरिद ऐन पूर्ण रूपमा बन्द गर्नुपर्ने लगायतको माग उल्लेख गरिएको छ ज्ञापन पत्रमा। राजनीतिक नेतृत्वको दृष्टि दोषका कारण मुलुकमा विकास र समृद्धिको अभियानले गति लिन नसकेको जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको टिप्पणी। कृषि उद्योग र सेवाका क्षेत्रको उचित सन्तुलन मिलाउने र छिमेकीहरूमा आएको परिवर्तनलाई आत्मसात गरेर राजनीतिक नेतृत्व अघि बढे मुलुकमा छिटोभन्दा छिटो विकास र समृद्धि हुने धारणा। ब्युरोक्रेसीमा मुलुकलाई समृद्ध बनाउने जनशक्ति भएको उल्लेख गर्दै त्यसलाई परिचालन गरेर अघि बढ्न पनि राजनीतिक नेतृत्वले ध्यान दिनुपर्ने अध्यक्ष भट्टराईको भनाई। नेपाली कारागारमा 1309 जना विदेशी कैदीबन्दी सजाय काटिरहेको कारागार व्यवस्था विभागको भनाई। नेपाली कारागारमा रहेको कुल 24,840 जना थुनुवा र कैदीबन्दी मध्ये 1309 जना विदेशी नागरिक अहिले कारागारमा रहेको विभागको तथ्याङ्क। बाघको आक्रमणबाट बाँकेको राप्तीपारीमा फेरि पनि एक महिलाको मृत्यु। बाँके राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 प्रसोहनाकी लीला विष्टलाई बाघले मारेको 2 दिन बित्न नपाउँदै बाघ आक्रमणमा परी फेरि एक महिलाको शनिबार भएको हो मृत्यु। पौष 22 गते राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 बैजापुरको स्थानीय जलहन सामुदायिक वनमा घाँस काट्न गएकी 54 वर्षीय लीलाको बाघको आक्रमणबाट भएको थियो मृत्यु।
2 दिनपछि शनिबार राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 फतेपुरको हब्रहवा घर भएकी 30 वर्षीय चाँदनी थारूको बाघको आक्रमणबाट भएको छ मृत्यु। बिहान करिब 9 बजेको समयमा घरको काम सकेर गाउँका 9 जना महिलाहरू समूह बनाई गएका थिए जंगल। जंगलमा 81 बाघ देखेपछि उनीहरू त्रसित समेत भएको र केही ज्यान जोगाउन सफल भयो भने केहीको शरीरभरि लागेको छ चोट। बाघले आक्रमण गरेको थाहा पाए लगत्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयले करिब 4 घण्टा लगाएर शवको गरेका थिए उद्धार। शव ल्याउने क्रममा पनि बाघले बाटोमा आक्रमण गरेको प्रत्यक्षदर्शीहरूको भनाई। पछिल्लो समय बाँकेमा बाघ आक्रमणको घटनामा भएको छ वृद्धि। बाघ संरक्षणका नाममा अझै कति जनताले ज्यानको बलिदान दिनुपर्ने हो भन्ने प्रश्न स्थानीयले गरे सरकारलाई। मोरङको नोबेल मेडिकल कलेजमा विद्यार्थी संगठन र एमबीबीएस अध्ययनरत विद्यार्थीहरूले गरे तोडफोड। एमबीबीएस पढ्ने विद्यार्थीहरूसँग अतिरिक्त शुल्क मागेको विरोधमा विद्यार्थी संगठन र कलेजमा अध्ययनरत विद्यार्थीद्वारा कलेजमा तोडफोड। आइतबार रिले अनसनका लागि पुगेका विद्यार्थीहरूलाई नोबेल प्रशासनले रोकेपछि विद्यार्थीहरूले गरेका हुन् तोडफोड। नोबेलका सुरक्षा गार्डले लाठी प्रहार गरेपछि आक्रोशित भिडले तोडफोड गरेको जिल्ला प्रहरी कार्यालय मोरङको भनाई। विद्यार्थीको प्रदर्शनका कारण नोबेल मेडिकल कलेजको अवस्था केही समय बनेको थियो तनावग्रस्त। कलेजले लिने अतिरिक्त शुल्क नरोकेसम्म आन्दोलन जारी राख्ने अखिल क्रान्तिकारीको भनाई। सुनसरीको इटहरी उपमहानगरपालिकाले 2 वर्ष अगाडि निर्माण गरेको संरचनामा मुसर समुदाय जान मानेनन्। आफूहरूलाई बस्न अनुपयुक्त ठाउँमा संरचना बनाएको मुसर समुदायको गुनासो। सुनसरीको इटहरी उपमहानगरपालिकाले तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत 2 वर्ष अगाडि बनाएका संरचनामा मुसर समुदायले बस्न गरेका छन् अस्वीकार। नेकपा एमालेको शुक्रबारबाट सुरु भएको विभिन्न जिल्लाको जिल्ला अधिवेशन जारी। जिल्ला अधिवेशनबाट जिल्लाको नयाँ नेतृत्व चयन गर्ने क्रम जारी रहँदा अहिलेसम्म 28 जिल्लाको नतिजा सार्वजनिक। 28 जिल्लामध्ये 2 जिल्लाका अध्यक्ष मतदानबाट र बाँकी जिल्ला अध्यक्ष सर्वसम्मत निर्वाचित। मतदानबाट अध्यक्ष निर्वाचित हुने 2 जिल्लामा कपिल वस्तु र पश्चिम नवलपरासी। अध्यक्ष सर्वसम्मत भएका जिल्लाहरूमा पनि अधिकांश अन्य पदमा भएको छ मतदान। एमाले प्यानल बनाएर चुनाव लड्न निषेध गरे पनि कतिपय जिल्लामा देखिएको छ प्यानलगत प्रतिस्पर्धा। अहिलेसम्म प्रदेश 1का 5, प्रदेश 2मा 1, बागमती प्रदेशका 7, गण्डकी प्रदेशका 2, लुम्बिनी प्रदेशका 9, कर्णाली प्रदेशका 2 र 2 विशेष जिल्ला कमिटिको भइसकेको छ नतिजा सार्वजनिक। शुक्रबार एमाले अध्यक्ष केपी शर्मा ओलीले 63 जिल्लाको जिल्ला अधिवेशन भर्चुअल माध्यमबाट गर्नुभएको थियो उद्घाटन। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको स्वामित्व अब महानगरले लिने भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको भनाई। धुर्मुसुन्तली फाउन्डेसनले दिएको आर्थिक र प्राविधिक प्रतिवेदनको सरकारी पक्षबाट मूल्याङ्कन गरिसकेपछि रंगशालाको स्वामित्व भरतपुर महानगरपालिकाले लिने मेयर दाहालको तर्क। धुर्मुसुन्तली फाउन्डेसनले आफूलाई 17 करोड ऋण लागिसकेको र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट पनि सोचे अनुरूपको सहयोग प्राप्त नभएकाले महानगरलाई स्वामित्व लिन गरेको थियो आग्रह। चितवन राजनीतिको केन्द्रबिन्दु बन्नुको पछाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल रहेको मेयर दाहालको दावी। देश शान्ति प्रक्रिया यता दाहालकै वरिपरि रहेको र देशका हरेक समस्याको समाधान अध्यक्ष दाहालबाटै भएको तर्क। नेपाल प्रहरीका 34 जना प्रहरी उपरीक्षकहरूको सरुवा। आइजिपी शैलेश थापा छेत्रीले आइतबार एसपीहरूको गर्नुभएको हो सरुवा। जिल्ला प्रहरी कार्यालय झापामा विश्वमणि पोखरेललाई पठाइयो। जिल्ला प्रहरी कार्यालय सिराहामा अर्जुन प्रसाद तिमिल्सिना, काभ्रेमा चक्रराज जोशी, पाल्पाको इन्चार्जमा जनक बहादुर शाही र बारामा दिलीप सिंह देउबालाई गरिएको छ सरुवा। महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा कार्यरत सुशील सीमा राठौरलाई राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगरमा गरिएको छ सरुवा। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम बढेसँगै प्रदेश 2का भारतीय सीमा नाकाहरूमा कडाई। छिमेकी राष्ट्र भारतमा दैनिक हजारौंको संख्यामा संक्रमित देखा परेपछि त्यसको असर नेपालमा पर्न सक्ने भन्दै सुरक्षा निकायहरूले सीमा नाकामा गरेका हुन् कडाई। प्रत्येक नाकामा हेल्प डेस्क राखेर एन्टिजेन लगायतका प्रविधिबाट कोरोना पहिचान गर्ने र पोजिटिभ देखिए तत्काल स्वास्थ्य चौकीमा पठाइँदै। अहिले प्रहरीकै सक्रियतामा स्थानीय सरकार र प्रमुख जिल्ला अधिकारीहरूको सहजीकरणमा पालिकाहरूमा हेल्प डेस्क समेत सञ्चालन।
प्रदेश 2को 12 बाहेकका सबै जिल्लामा भन्सार कार्यालय छन् भने करिब 464 किलोमिटरमा भारतसँग जोडिएको छ खुल्ला सीमा। प्रदेश 2का कतिपय स्थानीय तहहरूले सुरक्षा निकायसँग सहजीकरण नगर्दा सुरक्षा अवस्था फितलो रहेको सशस्त्र प्रहरी बलको प्रदेश कार्यालयको छ गुनासो। ओमिक्रोन भाइरसको जोखिम बढ्नुका साथै संक्रमितहरू समेत दैनिक वृद्धि हुनुले नेपाल पनि यसको हटस्पट बन्न सक्ने विज्ञहरूको चेतावनी। सन् 2021मा स्वदेशी तथा विदेशी लगानी प्रतिबद्धता अघिल्लो वर्षको तुलनामा 1 खर्ब 7 अर्बले बढ्यो। कोभिड महामारीको कहर कम हुँदै गएपछि स्वदेशी तथा विदेशी लगानीकर्ता उत्साहित। सन् 2021मा उद्योग विभागमा 2 खर्ब 39 अर्ब 16 करोड रुपैयाँ लगानी प्रस्तावका उद्योग दर्ता, जुन अघिल्लो वर्षको तुलनामा 1 खर्ब 7 अर्ब रुपैयाँले बढे। सन् 2020मा 1 खर्ब 32 अर्ब 37 करोड रुपैयाँ लगानी प्रस्ताव गरिएका उद्योग भएका थिए दर्ता। कृषि तथा वन पैदावारमा आधारित 20 परियोजना दर्ता हुँदा ऊर्जामूलक 34, सूचना प्रविधिमा आधारित 4, पूर्वाधारका 4, उत्पादनमूलक उद्योग 104, सेवामूलक 29 र पर्यटनका 49 उद्योग दर्ता। मौसममा सुधार आउने बित्तिकै भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन फ्लाइट हुने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको भनाई। केही दिन यतादेखि तराईमा लागेको तुवालो तथा मौसमको खराबीका कारण क्यालिब्रेसन फ्लाइट हुन नसकेको बताउँदै विमानस्थलमा अब चाँडै उडान सुरु हुने भनाई। विमानस्थलमा जडान गर्नुपर्ने थप नयाँ उपकरण तथा निर्माणका क्रममा रहेका भौतिक संरचना चाँडो निर्माण सम्पन्न गर्न समेत मन्त्री आलेको निर्देशन। विमानस्थलको धावन मार्ग, कन्ट्रोल टावर, यात्रु आवागमन तथा प्रस्थान कक्षको समेत निरीक्षण। विमानस्थलमा थाइल्यान्डको एरोथाईको प्राविधिक टोलीलाई क्यालिब्रेसन फ्लाइट गर्ने दिइएको छ जिम्मेवारी। अफ्रिकी देश नाइजेरियामा हतियारधारी डाकुद्वारा कम्तीमा 200 जनाको हत्या। उत्तरी राज्य जामफाराको गाउँमा प्रतिशोध लिनका लागि हतियार सहित आएका डाकुले गाउँलेहरूको हत्या गरेको स्थानीय बासिन्दाको भनाई। डाकुको आक्रमणमा 58 जना मारिएको राज्य सरकारको भनाई। स्थानीय बासिन्दाका अनुसार भने आक्रमणमा मृत्यु हुनेको कुल संख्या कम्तीमा 200 रहेको खुलासा। डाकुहरूले गाउँ प्रवेश गरेर देखेका सबैलाई गोली हानेको गाउँलेको भनाई। गएको मंगलबारदेखि बिहिबार रातिसम्म डाकुले गाउँमा गरेका थिए आक्रमण। प्रदेश 1 सरकारको सम्पूरक कोषबाट इलाममा सुविधा सम्पन्न कभर्ड हल निर्माण। कोषबाट 36 लाख र देउमाई नगरपालिकाको 40 लाख गरी 76 लाखको लागतमा सुविधा सम्पन्न कभर्ड हल गरिएको हो निर्माण। 72-65 स्क्वायर फुटका दुईवटा ब्याडमिन्टन कोर्ट सहित निर्माण गरिएको हलमा भलिबल, उसु, कराते लगायतका इन्डोर खेल सञ्चालन गर्न सकिने। दुईवटा ब्याडमिन्टन कोर्ट र सभाहल सहित निर्माण गरिएका कभर्ड हलमा डबल कोर्टका दुईवटा ब्याडमिन्टन कोर्ट समेत निर्माण गरिएको जानकारी। प्रधानमन्त्री कप T20 cricket प्रतियोगिता सोमबारबाट काठमाडौँमा सुरु हुँदै। प्रधानमन्त्री कप T20 cricket प्रतियोगिता अन्तर्गत सोमबार पहिलो दिन 4 खेल हुने। टियु क्रिकेट मैदानमा हुने उद्घाटन खेलमा त्रिभुवन आर्मी क्लबले कर्णाली प्रदेश विरुद्ध खेल्ने। नेपाल क्रिकेट संघ क्यानले यसलाई लिएको छ ओमानमा हुने आईसीसी T20 विश्वकपको ग्लोबल छनौटका लागि खेलाडी छनौट गर्ने प्रतियोगिताको रूपमा। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।